तपाईहरुलाई केही गुरुको बारेमा सुन्नु छ, जान्नु छ, भगवानको चर्चा गर्न साथ एनर्जी बन्छ, उहाँलाई सम्झना साथै एनर्जी बन्छ, उहाँलाई याद गर्न साथ एनर्जी बन्छ। अहिले भर्खर म प्रवचन एउटा ओशोको सुन्दै थिएँ आउनुभन्दा अगाडि। एकजनाले के भन्यो भने, भगवान म चुनावमा उठ्दैछु, मलाई आशीर्वाद दिनुहोस्। त्यो सुन्नुहुन्छ? के भन्नुभयो भगवान्ले? किताब छ त्यो? कति याद छ? कहाँनिर छ त्यो कुरा? किताब छ, किताबबाट पढेर सुनाइदियो। त्यो बुढा लेख्छ त गाह्रो। आउँछ मरोजगी मरो छ। उहाँले के भन्नुभयो भने, मैले आशीर्वाद दिएँ भने यही आशीर्वाद दिन्छु कि तिमी चुनावमा हारो। कस्तो यस्तो गुरु भेट्छ कि तिमी चुनाव जित्यो भने तिम्रो अहङ्कार यति उठेर आउँछ, त्यो मान्छेलाई मान्छे नै, जो चुनाव जित्ने मान्छेले अरूलाई मान्छे नै ठान्दैन, यत्रो तिम्रो अहङ्कार उठेर आउँछ र तिमीलाई साधना, ध्यान, धर्म सेकेन्ड्री भएर जान्छ। म चाहिँ धन्यवाद दिने, चुनावको लागि मसँग माग्यो भने आशीर्वाद मै दिन्छु, तिमीलाई भगवान्ले हराइदियोस्। कोही गुरुले यस्तो भन्छ? यस्तो हुनुहुन्छ हाम्रो गुरु। त के? के नेताजी मैले देख्दै देखेको थिएन। अनौठो हुनुहुन्छ हाम्रो गुरु, अनौठो हुनुहुन्छ। म एकजना स्वामीजी जो इन्डियाको मूर्धन्य राजनीतिज्ञ हुनुहुन्थ्यो, उहाँको नाम थियो मथुरा प्रसाद मिश्र। नेहरूजीको पनि साथी, जयप्रकाश नारायणको पनि साथी, सिनियर पोलिटिसियन। जब इन्डिया इन्डिपेन्डेन्ट भयो त्यसपछि जति चुनाव भयो प्रत्येक चुनावमा उहाँ एमपीमा जित्नुहुन्थ्यो, हरेक चुनावमा। र उहाँको दिल्लीमा एमपी क्वार्टरमा ज्ञानी ज्ञाल सिंह जो इन्डियाको प्रेसिडेन्ट हुनुभयो, दुईजनाको वरिपरि क्वार्टर थियो। उहाँ एमपी क्वार्टर हुन्छ दिल्लीमा, त्यहाँ वरिपरि क्वार्टर थियो। एक चुनाव उहाँ लास्ट चुनाव हार्नुभयो। कहिले नहार्नेमा 3 चुनाव जितिसकेको मान्छे र मेजोरिटी भोटले जित्नुहुन्थ्यो र बडो राम्रो मान्छे हुन्थ्यो, सबैले उहाँलाई मान्थ्यो। तर त्यो परमात्माकै लीला थियो, एउटा चुनाव उहाँ हार्नुभयो। अनि उहाँले भगवान्लाई चिठी लेख्नुभयो, पहली बार मैं चुनाव हार गया, मैं बहुत दुखी हूँ। भगवानको जवाब आयो, मलाई पढाउनु भएको थियो, पटनामा म पढ्थेँ, त्यहीँबाट म चुनाव जित्नु, मलाई पढाउनु। भगवान्ले भन्नुभयो, तुम चुनाव में हार गए ये जान के मैं बहुत खुशी हूँ। मलाई उहाँले भन्यो, गुरु कस्तो छ हाम्रो गुरु, भगवान भनेर देखो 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 कैसे हम लोग के गुरु कैसे देखो, ऐसा चिट्ठी आया मुझे। मलाई बडा माया गर्नुहुन्थ्यो। म उहाँ हामी दुईजनै भगवान्को फलोवर थिएँ। जाँदाखेरि देखो देखो कैसा फलो कैसा लेखा। अनि त्यसपछि उहाँको लाइफमा यत्रो ठुलो परिवर्तन आयो। उहाँले लेख्नुभयो उहाँलाई कि तुम आगे सन्यास ले लो।
उहाँले लेख्नुभयो कि म सन्यास लिन सक्दिनँ किन म राजनीतिमा छु, राजनीतिमा त्यो ग्यारिक, त्योलाई ग्यारिक बस कम्पल्सरी थियो, ग्यारिक बस लाउनै पर्ने र ग्यारिक बसमा पनि लुङ्गी कुर्ता लाउनु पर्थ्यो। सुरुमा लुङ्गी कुर्ता लगाएर म राजनीति गर्न सक्दिनँ, माला लगाएर रातो लुगा लगाएर म अहिले सन्यास लिन सक्दिनँ। अनि भगवान्को फेरि चिठी आयो, उहाँ दुःखी पनि हुनुहुन्थ्यो चुनाव हारेर, तुम 7 दिन के लिए बम्बे आ जाओ। भगवान् पुना बनाएको थिएन, बम्बे आ जाओ। मभन्दा उमेरमा धेरै जेठो हुनुहुन्थ्यो, मलाई तर माया गर्नुहुन्थ्यो किनभने हामी दुईजना ओशोको दिवाना पागल थिएँ। मैले उहाँलाई छोड्न स्टेसनमा गएँ, स्टेसनमा गएर उहाँले भन्नुभयो, देखो अरुण, भगवान तो हमको कहेंगे पुनः वहाँ बम्बे में कि तुम संन्यास ले लो, मैं संन्यास नहीं लूँगा क्योंकि मुझे अभी राजनीति करनी है। फेरि चुनाव हारे पनि उहाँलाई अफरहरू के आएको थियो भने त्यो बोर्डहरू हुन्छ नि, कमिटीहरू, त्यसमा उहाँलाई पटनामा गङ्गामा ब्रिज बन्दै थियो, ठुलो सय, त्यो बेला पनि अरबौँको प्रोजेक्ट थियो, त्यसको चेयरम्यान बनाउने उहाँलाई गभर्मेन्टको अफर थियो। उहाँले त्यो चेयरम्यान ठुलो पद हो, धेरै पैसा थियो त्यहाँ। त्यो गङ्गा बोर्ड का मुझे चेयरमैन बनाने का ऑफर है और भी है, तो मैं तो दीक्षा नहीं लूँगा, भगवान बुला रहे हैं, जा रहा हूँ। हम एयरपोर्ट उहाँले हामीले बिदा गरे ट्रेन रेलवे स्टेसनमा। मसँग चिठी होला त्यो म देखाउँला फेरि। केही दिनपछि उहाँको चिठी आयो, इनल्यान्ड लेटर। के लेख्नुभयो भने, अरुण आज शाम मथुरा प्रसाद मिश्र मर गए, आनंद मैत्री का जन्म हुआ। भगवान ने मुझे कहा दीक्षा ले लो। मैंने भगवान लेख्नुभयो, मैंने भगवान को कहा कि भगवान मैं राजनीति में हूँ, राजनीति में बहुत झूठ बोलना पड़ता है, बहुत प्रपंच करना पड़ता है, बहुत मेरे जीवन में बहुत ही राजनीति में आप नहीं जानते बहुत नाटक करना पड़ता है, वहाँ मैं ये निभा नहीं पाऊँगा। ये ईमानदारी, लाल वस्त्र, गैरिक वस्त्र और ध्यान मुझसे नहीं निभ पाएगा। तो भगवान ने के भन्नुभयो भने, भगवान ने क्या कहा, तुम्हारे जीवन में बहुत नाटक करते हो, इस सन्यास से बड़ा नाटक क्या हो सकता है, ये नाटक भी करके देखो। अनि मैले नाइ भन्न सकेन, म दीक्षा लिएँ। तर दीक्षा लिएपछि म बडो आनन्दित छु, अरुण तिमी पनि आएर दीक्षा लियो भनेर मलाई भन्नुभयो, म बडो आनन्दित। जो मान्छे 7 दिनको लागि गएका थिए र भनेको थियो म फर्केर आउँछु, त्यसको त्यो घटनाको कति वर्षपछि, यो घटना भयो 71मा, 79मा, हामी 79मा उहाँ गएपछि कहिले फर्किनै भएन। बम्बे बस्नुभयो, बम्बेबाट भगवान् पुना जानुभयो, पुना जानुभयो, रजनीशपुरम जो रजनीशपुरम जानुभयो, जहाँ भगवान् जानुभयो त्यहीँ जानुभयो। यति बुलाहट आयो उहाँलाई कङ्ग्रेस पार्टीबाट, यो बनाइदिन्छु, ऊ बनाइदिन्छु, यो पद दिन्छु, उहाँ केही हेर्नु भएन। र 20 वर्षपछि जो मथुरा प्रसाद मिश्र जान्न जान्न भनेर गएको थियो, 20 वर्षपछि उसको अस्तु मात्रै मैले लिएर आउनु पर्यो शरीर छोडेपछि, होइन? पटनामा उहाँको घरमा समाधि बनाउनलाई उहाँको अस्तु त्यहाँ पुनः पनि बन्यो, यहाँ पनि बन्यो, पटना पनि उहाँको घरमा बन्यो। अब यस्तो हाम्रो गुरु हुनुहुन्छ, उहाँको आकर्षण यस्तो छ र यति धन्यवाद दिनुहुन्थ्यो उहाँ कि मैले चुनावमा नहारेको भए मैले यो जीवनमा सुख कहिले पाउँथेन। ए झुट प्रपञ्च, बिहानदेखि बेलुका चाहिँ मान्छे भेट्ने, है, आश्वासन दिने, सब झुटो आश्वासन दिने, यो सिवाय मेरो जीवनमा कहिले सुख त मैले जानेकै थिएन भनेर भन्नु। यस्तो हाम्रो गुरुको जादु यस्तो छ, उहाँको आशीर्वादहरू यस्तो। त्यसैले भगवान्सँग आशीर्वाद माग्दाखेरि बडो सावधानीसँग माग्नु होला। यस्तो विलक्षण गुरु पृथ्वीमा कहिले भएकै थिएन।
यो कस्तो भगवान्ले भन्नु न, 2500 वर्षपछि एउटा महा अवतार आउँछ। बुद्धको टाइममा एकैचोटि 2500 वर्ष पूर्व कस्तो हो भने इन्डियामा बुद्ध हुनुभयो, महावीर हुनुभयो, अनि 8-9 जना इन्लाइटेड थिए। सबैको नाम मलाई नाम याद छैन इन्डिया। सो 8-9 जना त्यो बेला इन्लाइटेड थिए, आफ्नै आफ्नै भगवान् बुद्धको चेला होइन, आफ्नै आफ्नै ढङ्गको थिए। त्यही बेला तिब्बतमा लाउत्सु थियो इन्लाइटेड, चाइनामा। त्यही बेला जरथुस्त्र थियो, त्यही बेला चाहिँ सुकरात थियो। एकैचोटि इन्लाइटेडहरूको बाढी आएको थियो 2500 वर्ष पूर्व दुनियाँभरमा। उहाँले भन्नुभयो 2525 वर्षपछि यस्तो एउटा साइकल आउँछ, अहिले पनि आयो। भगवान् हुनुभयो, अनि यति गुरुहरू हुनुभएको छ, महेश जोगी हुनुभयो, जगी वासुदेव हुनुहुन्छ, अहिले पनि धेरै भएछन् इन्लाइटेडहरू। तर ओशो जस्तो क्रान्तिकारी यस्तो गुरु जसले जीवनलाई पनि स्वीकार गर्छ र वैराग्यलाई पनि स्वीकार गर्छ, दुईटा प्रेम, ध्यान र प्रेम कहिले सँगै चलेको थिएन। ध्यानी व्यक्तिलाई प्रेम वर्जित थियो र प्रेमी व्यक्ति, गृहस्थ व्यक्तिले सन्यासको सुख लिनै सक्थेन, श्रीमती नछोडिकन, घर नछोडिकन। यो जुन दुईटा प्रेम और ध्यान का जो भगवान ने समन्वय किया है, यो हिस्टोरिकल है, ऐतिहासिक है। यस्तो कहिले कुनै गुरुले यस्तो आँटै गरेको थिएन। उसले त गजब काम गर्नुभयो, जहाँ सन्यासीले कुनै भौतिक सुखबाट वञ्चित हुनु पर्दैन। अद्भुत प्रयोग हो यो। हामी बडो भाग्यशाली छौँ कि हामी भगवान्को एरामा जन्मेका छौँ र हामीले गुफामा बसेर ध्यान गर्नु परिरहेको छैन, एयर कन्डिसनमा ध्यान गरिरहेका छौँ, होइन? जति अस्तित्वलाई धन्यवाद दिए पनि भगवान्लाई धन्यवाद दिए पुग्दैन। तपाईँलाई सन्यासीको जीवनको कथाहरू पढ्नुहोस् त। स्वामी रामाको लाइफ पढ्दै थियो, चना अङ्कुरित गरेर नुनसँग खाने सिवाय केही पनि थिएन हिमालमा तपस्या गर्नु, कि एक दिन गहुँ अङ्कुरित गर्ने, कुनै दिन चाहिँ मुङ अङ्कुरित गर्ने र नुनसँग खाने सिवाय केही थिएन। कसैले ल्याएर सक्खर ल्याएर दिदियो भने that was the feast day, गुलियो खान पाइयो भनेर, होइन? यसरी मान्छेहरूले ध्यान गरेका छ। भगवान्ले हामीलाई केही वञ्चित नगराइकन यस्तो राजपथ बनाइदिनु भएको छ जहाँ प्रेमपूर्वक हाँस्दै नाच्दै गाउँदै कुनै सुखबाट वञ्चित नभइकन पनि हामी चाह्यौँ भने यही जन्ममा मुक्त हुन सक्छौँ। यो बडो सर्टकट भगवान्ले निकाल्नुभयो। म बुद्धसँगको पालामा आनन्दबाट दीक्षित थिएँ, यसपालि मलाई उहाँ विरोचनले पनि त्यो समर्थन गर्नुभयो। 2500 वर्ष अगाडि बुद्धको सँगै हिँड्दाखेरि बुद्धले आफ्नो भाइ आनन्दसँग मलाई दीक्षा दिलाउनु भएको थियो। 2500 वर्षदेखि भट्किरहेको छु, किनभने यो जीवनमा यस्तो बाटो थिएन जसमा प्रेम पनि गर्न सक्ने, ध्यान पनि। के हुन्थ्यो जेनरली तपाईँहरूले पढ्नुभयो भने, अरू मान्छेहरूको जीवनी पढ्नुभयो भने के हुन्छ, एक जन्ममा ध्यान गर्छ, त्यसको पुण्य अर्जित हुन्छ, पुण्य अर्जित भएर अर्को जन्ममा बडो राम्रो ठाउँमा जन्मिन्छ, खुब मौज सोख गर्छ, सब पुण्य सकिन्छ, फेरि अर्को जन्ममा गरिब घरमा जन्मिन्छ। यसरी बुद्धले पनि भन्नुभयो मेरो सन्यासीलाई कमसेकम 7 जन्म लाग्यो। भगवान्ले यस्तो बाटो खोलिदिनु भएको छ जसमा हाँस्दै नाच्दै गाउँदै हामी अलि होस गरेर सङ्कल्प गरेर हिँड्यो भने यही जन्म जाग्न सक्छौँ। भएन भने भगवान्ले भन्नुभयो मेरो सन्यासी, धेरै सन्यासी यही जन्ममा जाग्छ, यो जन्ममा जाग्न सकेन र राम्रो निष्ठावान छ भने नेक्स्ट जन्ममा जरुर जाग्छ, र नेक्स्ट जन्ममा जाग्दैन भने एकदम लोछे, एकदम अल्छी जुन छ उसलाई दुई जन्म लिनु, दुई जन्मभन्दा बढी मेरो कुनै सन्यासीलाई लिनु पर्दैन भनेर उहाँले ठोकुवा गर्नुभएको छ। यो धेरै ठुलो कुरा हो, होइन? धेरै ठुलो कुरा हो। हामी अस्तित्वलाई धन्यवाद दियौँ। आज गुरु पूर्णिमाको दिनमा हामीलाई ओशो जस्तो गुरु मिल्यो। यस्तो गुरु पृथ्वीमा शिवपछि कृष्णपछि कहिले जन्मेको थियो। कृष्णले प्रेमलाई स्वीकार गर्नुभयो, शिवले प्रेमलाई स्वीकार गर्नुभयो। अरू भारतको इतिहासमा यस्तो गुरु कहिले भेट्या जन्मेको थिएन। हामी बडो भाग्यशाली छौँ। We are very fortunate that we have a Osho as our master. ल, यसको लागि बोध गराउनलाई मैले भनेको, तपाईँहरू बोध गर्नुहोस् होइन। धन्यवाद दिनुहोस् अस्तित्वलाई। ल, आज दिउँसोको बैठकमा सङ्गीत मात्रै भयो, चर्चा भएन। बिहान हामीले चर्चा गरेका थियौँ बुद्ध मन्दिरमा। अहिले पनि हामीले गुरुलाई सम्झेँ। गुरुलाई सम्झिनु पनि अमृतमय हो। गुरुलाई सम्झिनु नै ऊर्जा बन्छ। We get tuned with the master. गुरुलाई सम्झिन साथ हामी गुरुसँग ट्युन हुन्छौँ। उहाँ शरीर छोडिदिनु भएको छ, उहाँको नाम लिन साथ उहाँको ऊर्जा आइपुग्छ। अहिले यो हलमा पनि उहाँको आशीर्वाद छ। जब हामी शक्तिपात गर्छौँ अनि हेर्नुहोला कस्तो ऊर्जा बर्सिन्छ। यो बिचमा कसैलाई केही भन्नु छ गुरु भक्तिको बारेमा, गुरुको बारेमा केही सोध्नु छ? सोध।
स्वामीजी प्रणाम। मैले खासै तरु माँको बारेमा सुनेको छुइनँ। तरु माँ।
के को बारेमा?
तरु माँ।
तरुमाको बारेमा।
तर अलिअलि जति सुनेको छु उहाँको चाहिँ साधना गर्न सक्ने क्षमताको शरीर थिएन भन्नुहुन्छ, त्यस्तो सुने हो मैले। तर पनि उहाँ चाहिँ मुक्ति पाउनुभयो अरे या इनलाइन हुनुभयो अरे। कसरी उहाँले यसरी इनलाइन पाउनुभयो?
एक दिन पनि ध्यान गर्नु भएन, उहाँको बडी नै थिएन ध्यान गर्नलाई।
एक दिन पनि। हजुर। गुरु समर्पित हुनलाई, गुरुप्रति समर्पित हुनलाई हामीले के गर्नुपर्छ हैन? ध्यान मात्रै गरेर हुँदो रहेछ हुन्छ कि या ध्यान सहित समर्पण पनि चाहिन्छ? के हुनपर्छ यसरी मुक्ति पाउनको लागि या इनलाइनको पथमा जानको लागि?
यो किताब मेरो अहिले आज छापेको किताब छ नि, यसमा पढ, यसमा यो क्वेसनको आन्सर छ है।
ए हजुर
यो क्वेसनको आन्सर मलाई सोधेको थियो, तिमीले जुन सोध्या हो नि, सोधेको थियो यो कुरा मलाई।
हजुर
यसको म इक्जाम्पल दिन्छु तिमीलाई, बस न।
ए हजुर हजुर हजुर।
धेरै मान्छे भगवान्सँग इन्लाइटेन्ड भए, यस्ता मान्छेहरू थिए जसलाई शरीरले ध्यान गर्नै दिन्थे। तरु माँ एकदम मोटी हुनुहुन्थ्यो, एकदम मोटी हुनुहुन्थ्यो, उहाँको बडीले दिन्थेन। अनेक प्रकारको समस्या थियो उहाँको जीवनमा, बहुत दुखी हुनुहुन्थ्यो। श्रीमानसँग उहाँको बहुत मतभेद थियो, श्रीमानले धेरै कुट्थ्यो उहाँलाई, शिविरमा आउन दिन्थेन, भगवान कहाँ आउन दिन्थेन। जीवन उहाँको बहुत पीडै पीडा दुःखले भरियो, हामी कल्पना गर्न सक्दैन उहाँको जीवनमा यति पीडा थियो। अनि त्यो पीडा बिर्सिनलाई उहाँ ध्यान पनि गर्न सक्नुहुन्थेन। अनि राति रक्सी खानुहुन्थ्यो। हस्बेन्ड धनी थिए, पैसा थिए, त्यो घरमा रक्सीको सुविधा, रक्सी खानुहुन्थ्यो। तर पुनः आयो भगवान्सँग भेट्न आयो भने हस्बेन्डले बाहिरै पुग्थ्यो। अनि उहाँ छोडछाड गएर पुनः आइदिनु भयो, पुनः आउनुभयो, भगवान्को पदहरू गाउनुहुन्थ्यो, बहुत राम्रो कला थियो। अधिकांश बुद्धम शरणमको गीतहरू सब उहाँले गाउनुभएको छ, सूत्रहरू सब गला र भगवान्ले बहुत राम्रो दियो थियो। उहाँले भगवान्ले आश्रममा राख्नुभयो। उहाँले भन्नुभयो म त काम गर्न सक्दिनँ, म शरीर यस्तो छ। उहाँले भन्नु तिमीलाई काम गर्न कसले भनेको छ? कोठा दिनुभयो, सबै फेसिलिटी दिनुभयो, खालि संस्कृत जो सूत्रहरू हुन्थ्यो नि त्यो सूत्र पढिदिनु, एक लाइन दुई लाइन उहाँले पढिदिनुहुन्थ्यो। र सुरुको दिनमा उहाँको जीवन यति दुखी थियो, सुसाइडल कन्डिसन थियो, राति उहाँलाई निद्रा लाग्थेन अनि रक्सी खानुहुन्थ्यो। पुनः आश्रममा रक्सी ब्यान्ड थियो, मासु ब्यान्ड थियो, सबै ब्यान्ड थियो। तर उहाँ रक्सी नखाइकन सुत्नै ध्यान पनि गर्नुहुन्थ्यो, सुत्नै सक्नुहुन्थेन। अनि बाहिर गएर खानुहुन्थ्यो। उहाँलाई थाहा भयो, उहाँले भन्नुभयो त्यो यति दुखी छ, उसलाई आश्रममै रक्सी खान दियो, बाहिर गएर खान्छ होइन, साथै पैसा पनि छैन, बाहिर गएर महँगो पनि हुन्छ, फेरि जान आउन गाह्रो छ। उहाँलाई फ्रिडम भयो आश्रममा, उहाँले एक्सेप्सनल फ्रिडम, आश्रममै बसेर पनि कसैलाई फ्रिडम थिएन। गुरुले त हेर्छ नि, सबैको पीडा हेर्छ होइन। उहाँलाई रक्सी खाने प्रब्लम, किन यति जीवनमा पीडा थियो, राति भन्नुहुन्थ्यो सुत्नै सक्थेन, निदै आउँथेन। अनि आश्रममा बसेर पनि उहाँ रक्सी खानुहुन्थ्यो। लेक्चरहरू सुन्यो होला। अनि उहाँलाई ग्लानी पनि हुन्थ्यो। ग्लानी भएपछि उहाँले को लेक्चर सुनाउला म तिमीलाई सुन्नु, यहाँ यसो गाउँमा आउँछ, युट्युबमा पनि होला। उहाँले चाहिँ दिक्क मानेर ग्लानी भएर पछतावा भएर रक्सीको बोतल भगवान्लाई पठाइदिनुहुन्थ्यो भने अब आजदेखि म खान्न, म बोतल पठाइदिएँ। उहाँले जवाब दिनुहुन्छ लेक्चरमा, तरु ने अपनी बोतल मुझे भेज दी है, मैं रखे हुए हूँ, वो कहती रही है पछतावा हो रहा है, बहुत दुखी है, अब शराब नहीं पिएंगे, लेकिन उसकी पीड़ा मैं जानता हूँ, वो ध्यान भी नहीं कर सकती है, उसको फिर ज़रूरत पड़ेगी, तरु तुमको जब ज़रूरत पड़े मंगवा लेना बोतल। यसरी भन्नुभयो। फेरि उहाँले एक दुई रात नलागेपछि भगवान् निद्रा नलागेपछि भगवान्ले लेख्नुहुन्थ्यो, सुत्नै सकेन, भगवान्ले बोतल पठाइदिनुहुन्थ्यो। अब गुरुले त सबै हेर्छ नि, गुरुलाई बुझ्न त्यही गाह्रो छ नि। गुरुले सबैको पीडा बुझ्छ, सबैको आवश्यकता बुझ्छ। यसै गरेर गुरुले उहाँलाई पाल्नुभयो। काम पनि नगर्ने, केही गर्नु नपर्ने, आश्रममा फ्रीमा बस्ने, खाने, कोठा पनि एट्याच बाथरुम दिनुभयो र रक्सी खान पनि एलाउ गर्नुभयो। हुँदा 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 उहाँ भगवान्कै नजिक बस्दा बस्दा आश्रम बस्दा उहाँको रक्सी छुट्यो, आफै छोडिदिनु भयो होइन। र स्पिरिचुअल त्यो ओशोको प्रेम, ओशोको स्नेह पाएर ओशोप्रति उहाँको प्रेम जो थियो त्यसले उहाँमा ग्रोथ हामीले देख्यौँ, बहुत ग्रो गर्नुभयो स्पिरिचुअली। ओशोले शरीर छोडेपछि पुनः आश्रमले त सबैसँग बहुत दुर्व्यवहार गरेका छ, खास गरी जो शरीरबाट दुखित रोगी थिए, बिरामी थिए, बुढो थिए, सबैलाई बहुत दुःख दियो, निकालिदियो। उहाँलाई पनि यति दुःख दियो कि राक्षसहरू छ त्यहाँ बस्ने राक्षसहरू। उहाँ ऊ बिरामी पर्नुभयो, हस्पिटल जानुभयो, उहाँसँग एक पैसै थिएन। भगवान् हुँदाखेरि उहाँको सबै औषधि खर्च आश्रमले दिन्थ्यो। हस्पिटलमा केही दिन बस्नुभयो, ठिक हुनुभयो, तर पैसा त हस्पिटलको बिल पे गर्नु पऱ्यो, उहाँसँग एक पैसै थिएन। आश्रममा खर्च गर्नु फोन गर्नुभयो, आश्रमले पैसा दिन मानेन। अनि हस्पिटलले उहाँलाई पैसा नदिएछ भने तँलाई जान्दिनँ भनेर थुनेर राख्यो। जीवनको दुःख हेर न मान्छेलाई कस्तो, एक महिना उहाँलाई थुनेर राख्यो। त्यो कोही परिवारले आएर यो प्राइभेट हस्पिटल थियो, त्यसको पैसा दिनु पऱ्यो। एक महिनापछि पुनाका सन्यासीहरूले थाहा पाएपछि उनीहरूले भेट गरेर सबै मिलेर चन्दा गरेर पैसा जम्मा गरेर हस्पिटलमा बुझाएर उहाँलाई हस्पिटलबाट निकाल्यो। पुनः आश्रमले बस्न दिएन, त्यसमा जाऊ बाहिर भनिदियो। राक्षसहरू छ नि उनीहरू त, राक्षसहरूलाई पनि तलको मान्छे, तिमी जाऊ अब हामी राख्दैनौँ भनेपछि उहाँ यहाँ पनि आउनुभयो, नेपाल पनि आउनुभयो। तपोवन किन आउन सक्नु भने अब यहाँ हामी राख्थेँ, यहाँ आउनुभयो किन आउनु? एक त भनाइ यहाँ ओर्लिनै नसक्ने, उहाँ मोटी यत्रो हुनुहुन्थ्यो, यो ओर्लिनै नसक्ने एउटा समस्या। अर्को समस्या के हो, उहाँ हामीसँग त्यो बेला आशिषमा पनि कमोड बाथरुम थिएन, इन्डियन प्यान सिस्टम थियो, त्यसमा उहाँ बस्नै नसक्ने, यत्रो मोटो हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ एकजना गुजरातमा हाम्रो स्वामीजीले लिएर जानुभएको नाम के हो, उहाँ पनि बित्नुभयो अहिले, ब्रह्म वेदान्त, बडो हाइटको सन्यासी हुनुहुन्थ्यो। उहाँको पीडा देखेर उहाँ लगेर राख्नुभयो आफ्नो आश्रममा।
ब्रह्मवेदान्तजीको त्याग तपस्याले ब्रह्मवेदान्तजी पनि इन्लाइटेड हुनु भएर शरीर छोड्नुभयो। बडो खुसीको कुरा हो। फुल्ली इन्लाइटेड भएर शरीर छोड्नुभयो र तरुमा पनि फुल्ली इन्लाइटेड भएर हामी गए, हामी भेट्यौँ उहाँलाई। हामी गएर हामीसँग गएका मित्रहरू यहाँ पनि बस्या होला, हामी उहाँ गएका थिएँ। ब्रह्मवेदान्तजीको आश्रमलाई उहाँ हेरेँ। He was at a very very good space, बडो उच्च स्पेस। मलाई फेरि रक्सी खानु परेन, केही गर्नु परेन, बडो हाइटमा हुनुहुन्थ्यो। जो हामी उहाँलाई भेट्यौँ, उहाँ हामीलाई देखेर रुनुभयो, रुनुहुन्थ्यो, भगवान्ले सम्झेर रुनुहुन्थ्यो। र शरीर छोड्नुभन्दा अगाडि पूर्ण जागृत भएर ब्रह्मवेदान्तजी पनि पुरै इन्लाइटेन्ड भएर शरीर छोड्नुभयो, तरुमा पनि पुरै इन्लाइटेन्ड भएर शरीर छोड्नुभयो। एकै दिन ध्यान नगरेको मान्छेले पनि इन्लाइटेन्ड हुनसक्छ। मैले यो किताब जुन छ नि, यसमा एउटा च्याप्टर, यता त्यता किताब एउटा च्याप्टर छ, तिमीहरूले पढ्नु, यसमा बडो गजबको च्याप्टर छ। शिवपुरी बाबाको वचन छ। शिवपुरी बाबाको धेरै यहाँ विद्वान भए, 35-40 जना जति फलोवर भए, सब पढालेखा विद्वानहरू थिए। कोही पनि इन्लाइटेन्ड हुन सकेन। धेरै ध्यान गरे, धेरै नियममा बसे। शिवपुरी बाबाको त नियम बहुत कडा थियो। उहाँको भक्तले त यति नियम छ, यति कडा, जम्मा उहाँको जीवनमा 20 जनाभन्दा बढी भक्त पनि भएन। नियम कस्तो कडा छ भने प्याज लसुन खानु, माछा मासु छोड्नु, प्याज लसुन पनि खानु हुँदैन, गोलभेडा खानु हुँदैन, भन्डा खानु हुँदैन। बडो लामो लिस्ट छ नखाने चिजको, मसरुम खानु हुँदैन। अत्यन्त कठोर नियम छ, हामी बस्नै सक्दैन। त्यो शिवपुरी आश्रम गयो भने तिमीहरूले थाहा पाउँछ नि त्यहाँ कुराहरू सुनेर। त्यस्तो कठोर नियममा बस्ने, त्यस्तो साधना गर्ने मान्छेहरूमध्ये कोही इन्लाइटेन्ड भएन। इन्लाइटेन्डको हो माधव बाजे, जो भान्से थियो उहाँका, शिवपुराका भान्से थिए, उहाँको खाना बनाएर खुवाउनुहुन्थ्यो बडो प्रेमले। शिवपुरा दक्षिण भारतबाट आउनुभएकोले उहाँले डोसा मन पर्थ्यो, दक्षिण भारतीय खाना साँबर मन पर्थ्यो, त्यो सबै सिकाउनु भयो। यस्तो मिठो बनाउनुहुन्थ्यो उहाँले साँबरहरू, यति मिठो बनाउनुहुन्थ्यो दक्षिण भारतीय भोजन। उहाँले शिवपुरी बाबाको सेवा गर्नुभयो, इमान्दारी साथ सेवा गर्नुभयो, अनेस्टली। त्यसको कथा यसमा छ, अलिकति पढ्नु तिमीहरू। अनि शिवपुरी बाबा आफै बुद्धको टाइमदेखि सन्यासी हुनुहुन्थ्यो, 2600 वर्ष पूर्व। शिवपुरीले भन्नुभएको थियो, म 4000 वर्षदेखि मलाई लाग्यो इन्लाइटेन हुनलाई, 4000 वर्ष। बुद्धभन्दा 1600 वर्ष पहिलादेखि तपस्या गर्दै हुनुहुन्थ्यो, 14 वर्षदेखि। बुद्धभन्दा 14 वर्ष सिनियर। बुद्धको पालामा जुन सन्यासीलाई देखेर बुद्धलाई वैराग्य आयो भन्नुहुन्थ्यो शिवपुरी, त्यो सन्यासी नै मै थिएँ। अस्तित्वले मलाई पठाएको थियो बुद्धलाई वैराग्य लगाउनलाई, मलाई देखेर उहाँ वैरागी हुनुभयो, उहाँ इन्लाइटेन हुनुभयो, म चाहिँ त्यसैको त्यसै रहेँ होइन। बुद्ध शिवपुरी बाबालाई इन्लाइटेन हुनलाई कठोर तपस्या गरेर 50 वर्ष त अमरकण्टक, 50 वर्षको उमेरसम्म अमरकण्टकको जङ्गलमा उहाँले 25 वर्ष एक्लै बसेर झोपडीमा ध्यान गर्नुभएको छ है। एक्लै झोपडीमा बसेर ध्यान गरेपछि पनि कन्दमूल खाएर 25 वर्ष लाग्यो यो जन्ममा। र अब 4000 वर्षमा कति जन्म लिनुभयो होला सोच। गुरुलाई चाहिँ शिवपुरीले पनि भन्नुभएको छ, म साधक थिएँ, ध्यानी थिएँ, मलाई 4000 वर्ष लाग्यो। मेरो यो शिष्य दीक्षा पनि ल्याएको छैन, शिष्य त कसैलाई दीक्षा दिनुहुन्थेन, दीक्षै दिएको छैन, मेरो कुरा बुझ्दैन, पढाइ लेखा छैन, इङ्ग्लिस बुझ्दैन, अनि मेरो कुरा बुझ्दैन, यो शिक्षा लिन सक्दैन। त यति प्रेम र यति समर्पण साथ मेरो सेवा गरेको छ, यही जन्ममा इन्लाइटेड हुन्छ। र माधव बाजे ओन्ली डिसाइपल जो शिवपुरी बाबाको, हामीले उहाँलाई इन्लाइटेड भएपछि पनि भेट्यो भने मान्नुभयो म इन्लाइटेड भएपछि यही जन्ममा उहाँ चाहिँ मुक्त भएर जानु। जो ध्यानै गरेन, जसले डिसिप्लिनै मानेन, जसले कुरै बुझेन, ऊ इन्लाइटेड हुनसक्छ। उसको गुरुलाई चाहिँ 4000 वर्ष लाग्छ। यो किताबमा त्यसको बहुत मिठो घटना छ, तिमीहरूले पढ्नु यस किताबमा त्यो। त्यस कारणले त्याग, समर्पण, भक्ति भयो भने साधना अनिवार्य छैन, त्यतिले नै पुऱ्याइदिन्छ। धेरै मान्छे तरुमा पुग्नुभयो, हाम्रो माधव बाजे पुग्नुभयो। यस्तो एउटा दुइटा इक्जाम्पल होइन, यसमा धेरै इक्जाम्पल छन् मान्छेहरूको। माधव बाजेको फोटो छ, देखाउ त। तरुमा हेर, कस्तो मिठो गाउनुहुन्थ्यो र त्यो आश्रमको
पछि पछि उता गएको छ, त्यो के अरे ब्रह्मवेदान्तको आश्रम।
ब्रह्मविधानको आश्रममा बस्नुभएको छ। ब्रह्मविधानजी सेवा गरिराख्नु भएको छ। ब्रह्मविधान उहाँ बिरामी हुनुहुन्छ। ब्रह्मविधानजी पनि हाइट, गजब हाइटको मान्छे हुनुहुन्थ्यो, अझ अद्भुत हाइटको मान्छे हुनुहुन्थ्यो। यति सेवा गर्नुभयो उहाँले, आफू पनि इन्लाइटेड हुनुभयो, उहाँलाई पनि इन्लाइटेड बनाइदिनु भयो। बिरामी हुनुहुन्छ तर कति हाँसिराख्नु भएको छ। 24
हजुरले पछि गएर भेट्नुभएको?
दुईजनालाई भेटेँ मैले, ब्रह्मविधानजीलाई पनि दर्शन। ब्रह्मविधानजीसँग त पहिले पनि पुनः आइराख्नुहुन्थ्यो, हाम्रो परिचय थियो। उहाँको आश्रममा गएर ब्रह्मविधानजीले मलाई भन्नुभयो म इन्लाइटेड भइसकेँ भनेर। कोठामा एक दिन लगेर सब सुनाउनु भयो कसरी के भयो भनेर। र मा तरु पनि इन्लाइटेड भइसकेको थियो। दुईजना इन्लाइटेड बसिरहेको। एउटै डाइनामिक मेडिटेसन नगरेको मान्छे पनि इन्लाइटेड हुन सक्छ। र पचासौँ वर्ष घोटेको मान्छे पनि नहुन सक्छ। यस किताबमा शिवपुरीवाले आफै भनेको, उहाँलाई 4000 वर्ष लाग्यो, उहाँको चेलोले एउटै ध्यान नगरिकन पाएको, खालि भान्सै भएर प्राप्त गर्यो, खाना पकाएर। माधव बाजेको त फोटो छैन है, छैन भने आउनुहुन्थ्यो, तपनमा आउनुभएको थियो, छैन होला, छैन, तर उहाँको छ। ल, तिम्रो क्वेसनको आन्सर भयो। अब हामी भगवान्को आशीर्वाद लिउँ। यो जो म कुरा गरिराखेको छु, मैले बडो सावधानीसँग कुरा गर्नुपर्छ। यो तिमी मात्रै सुनिराखेका छैन यो कुरा, यहाँ माधव बाजे पनि सुनिराख्नु भएको छ, यहाँ शिवपुरी बाबा पनि सुनिराख्नु भएको छ, यहाँ ब्रह्मवेदान्तजी पनि हुनुहुन्छ, मा तरु पनि हुनुहुन्छ। भगवान् त भगवान् हुनुहुन्छ। मैले केही अलिकति गलत बोल्यो भने मेरो ध्यानमा यिनीहरूले आएर मलाई पुग्ने गरिकन लात दिन्छ। मैले बडो सावधान भएर बोल्नुपर्छ। अलिकति मैले गलत बोलिदिएँ भने मैले गुरुको लात खानुपर्छ, धेरै लात खानुपर्छ, होइन? यिनीहरू कहीँ गएका छैनन्, होइन? शरीर त केही दिनको हाम्रो घर हो। शरीरमा त हामी कतिचोटि आएँ, कतिचोटि गएँ, यो शरीर पनि जान्छ, हामी जाँदैनौँ, हामी रहि नै रहन्छौँ। उहाँहरू शरीरमा हुनुहुन्न त उहाँहरूको उपस्थिति पहिलाभन्दा अझ प्रगाढ छ। जो शरीरमा हुनुहुन्थ्यो भगवान्, मलाई उहाँसँग भेट्न कति गाह्रो हुन्थ्यो, उहाँसँग कुरा गर्न कति गाह्रो हुनुहुन्थ्यो। अहिले उहाँ शरीरमा हुनुहुन्न, मेरो एकदम नजिक हुनुहुन्छ। यति नजिक हुनुहोला भने मैले कल्पनै गरेको थिएन। उहाँले भन्नुभएको थियो नि, when I will leave my body, you are not going to lose anything. त्यो उहाँको शब्दमा सुन न, कस्तो राम्रो बोल्नुभएको छ। You will gain something which you cannot understand at the moment भन्नुभएको छ।
We have one experience. When Bhagwan moved to Pune, only one building was purchased, Lao Tse House. It has a garden. There was many bushes there. Mukta was gardener, Greek lady who has given, she has given money to buy the building. A great donor, very good, very kind-hearted lady. So she was appointed gardener. So she cut down some bushes because she wanted that the Bhagwan could walk around and there should be a space for garden, for lawn and flower. So she pruned some tree and makes a space. One day in the morning, when the night, the previous day she has done the pruning of the trees. The next morning, Bhagwan, when wake up, she called, Bhagwan called Lakshmi. Lakshmi was the secretary. Bhagwan said that, कल कोई मेरे बगीचे में काटपीट हुआ है क्या? तुम लोगों ने कुछ बदमाशी की है? तो लक्ष्मी बोले, नहीं मुझे तो नहीं पता है। तो बोले, नहीं नहीं, किसी ने पेड़ों को काटा है और प्रूनिंग की है। तो लक्ष्मी ने कहा कि आपको कैसे पता चला? आप तो रूम में है, हमको ही पता नहीं चला है, तो आपको कैसे पता चला? तो भगवान ने कहा कि नहीं, रात में वो पेड़ सब आके और मेरे सामने रो रहे थे, कह रहे थे तुम्हारे देखो तुम्हारे शिष्य ने मेरी हाथ काट दी। कोई दिखा रहा था कि तुम्हारे शिष्य ने मेरा पैर काट दिया, है ना। सब जिस जिस प्रेम की प्रूनिंग हुई है वो सब मेरे कमरे में रात भर रोए हैं। तब जाके बाहर देखा गया तो हम मुक्ता ने रास्ता बनाने के लिए और फूल लगाने के लिए बहुत प्रूनिंग की थी, बहुत कटिंग की थी। भगवान ने कहा देखो आज से नियम बनाओ, मेरा आश्रम बगीचा नहीं होगा, जंगल होगा। किसी को अलाउड नहीं है कोई पेड़ काटने का और प्रूनिंग करने का। तुम लोग जैसे मेरे शिष्य हो, ये पेड़ पौधे भी मेरे शिष्य हैं। और जैसे तुम लोग को कोई तकलीफ होती है तो मुझसे शिकायत करते हो, ये भी आके मुझसे शिकायत करते हैं। तुम इनकी भाषा नहीं समझते हो, मैं इनकी भाषा समझता हूँ, इसलिए मेरे आश्रम में let the plants grow as they want to grow, don't do any pruning. त्यो बेलादेखि पुनः आश्रममा प्रुनिङ मतलब even plants, Bhagwan was so sensitive that he could understand the language of plants. जो गुरु पेड़ पौधे की आवाज़ सुन लेता था, आप कैसे सोचते हैं कि आपकी आवाज़ नहीं सुनता होगा? हाँ, हम सब भगवान ने एक जगह मुझे कहा, मुझे बताया कि तुम बोलते हो नहीं, तुम जो मन में सोचते हो वो भी मैं सब पढ़ लेता हूँ। और आज नहीं, तुम कुछ दिन के बाद जो तुम्हारे मन में विचार आने वाले हैं वो भी मुझे पहले ही पता चल जाता है। त हाम्रो गुरु कहीँ टाढा हुनुहुन्न, हाम्रो बिचमा हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ। र हाम्रो गुरुको उपस्थिति शरीर छोडेपछि अझ गहिरो भएको छ, त्यो पनि उहाँले बार बार भन्नुभयो। भगवानको प्रमिस हो, wherever you are, you can find me. यो शर्त के छ भने you must have quest, प्यास हुनु पर्यो र उहाँको बानीमा विश्वास हुनु पर्यो। जो उहाँले भनिराख्नु भएको छ त्यो 100% विश्वास हुनु पर्यो र प्यास हुनु पर्यो। भगवान हाम्रो बिचमै हुनुहुन्छ, हाम्रो हरेक व्यवहारलाई हेरिराख्नु भएको छ, हाम्रो हरेक व्यवस्था गरिराख्नु भएको ताकि हाम्रो जीवनमा साधना चलोस्। यो कम्युनहरू जो फस्टाइरहेछ हाम्रो बुद्धिले होइन, हाम्रो बुद्धिले चल कम्युन बन्ने दुनियाँमा कम्युनहरूको हिस्ट्री छ, म्याक्सिमम चलेको 7 वर्ष, 35 वर्ष चलेको मलाई एउटा कम्युन देखाउनुहोस्, चल्दै चल्दैन। प्राइभेट सम्पत्ति चाहिँ एकजनाको छ भने ऊ बाँचुन्जेल चल्छ, ऊ मरेपछि बन्द हुन्छ। सार्वजनिक कम्युन यसरी चलेको मनुष्यताको इतिहासमा 35 वर्ष चलेको कुनै कम्युनै छैन। यो ओशोको कृपाले चलिरहेछ, उहाँले चलाइराख्नु भएको छ र यो चलि नै रहन्छ जबसम्म हामीलाई ओशोमाथि विश्वास हुन्छ। एकजना पनि मान्छे जबसम्म विश्वास गर्नेवाला हुन्छ, मासले त विश्वास गर्दैन। मासको काम दुईटा हो, राम्रो कुरा सुन्ने ताली बजाउने, एकछिनपछि गाली बजाउने। जसले ताली बजाउँछ त्यसले भोलि गाली बजाउँछ बजाउँछ, यो विश्वास हेर्नुहोस् होइन, मासको यतिकै हो। त एकजना मान्छे पनि भगवान्माथि पूर्ण विश्वास गर्ने रह्यो भने कम्युनहरू फस्टाउँछ।